शुक्रबार सत्तारूढ नेकपा निकट नेपाल निर्माण व्यवसायी संगठन, प्रतिपक्षी दल नेपाली काङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघ र राष्ट्रिय प्रजातन्त्र पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक निर्माण व्यवसायी संगठनले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी सार्वजनिक खरिद नियमावली नवौं संशोधनलाई स्वागत गरेका छन्। नियमावलीको नवौं संशोधन पुस 14 गते राजपत्रमा प्रकाशित भएपछि निर्माण उद्योगले नयाँ मोड लिने अवस्था सिर्जना भएको सत्तारूढ र प्रतिपक्षी सम्बद्ध निर्माण व्यवसायी संगठनको भनाइ छ। नियमावली संशोधनले करिब 6 खर्बका काम सम्पन्न हुने र पूर्वाधार निर्माणमा थप टेवा पुग्ने विश्वास लिइएको छ।
5 देखि 6 खर्ब चाहिँ यस्ता कामहरू छन् भन्ने हामीले अनुमान लिएका छौँ। र अब यो एक वर्षभित्र मलाई लाग्छ 70% भन्दा बढी कामहरू चाहिँ फर्सेट हुनेछन् र राष्ट्रको पूर्वाधारको योगदानमा महत्त्वपूर्ण भूमिका लिएर राज्यले प्रतिफल पाउनेछ, हामी पनि त्यसबाट उन्मुक्ति पाउनेछौँ।
संशोधनले बिना जरिवाना म्याद थप, काम नसक्नेलाई कानुन बमोजिम कारबाही हुने र अन्य बोलपत्र प्रक्रियामा सहभागी हुन नपाउने लगायत 8 अवसर प्रदान गरेको संगठनको ठहर छ। हालको 2 करोडसम्मको खुल्ला व्यवस्थालाई अनुपात बढाई 5 करोडसम्म पुर्याउनु पर्ने, क्रेडिट लाइनलाई छैठौं संशोधन अगाडिकै व्यवस्थालाई निरन्तरता दिनुपर्ने लगायत 10 बुँदा अझै पनि संशोधन गरिनुपर्ने ती संगठनको माग छ। संशोधनको कार्यान्वयन पक्ष मजबुत बन्नुपर्ने भन्दै संगठनले खबरदारी गर्न नपरोस् भनेर सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
सरकारले ल्याएको कुराहरू ठिक छ, तर ऐन र केही आगामी नियमावलीहरूलाई केही संशोधन गरेर जानुपर्छ। नौ संशोधन आएको भोलिपल्टै हाम्रा केही निवर्तमान सचिवज्यूहरूले आफ्नो विष उकल्नु भएको छ। हामीलाई कतै शङ्का छ, अझ पनि हामीले स्वागत त गरेका छौँ, तर त्यो विषले कहीँ लागू हुने हो, दफा कमा कहीँ छुटेछ भनेर फेरि निर्माण व्यवसायीले कतै दुःख पाउने दिनहरू नआओस्।
नवौं संशोधनपछि अब 2200 ठेक्काहरू समयमै सम्पन्न भई पुँजीगत खर्च बढेर विकास निर्माण तीव्र हुने विश्वास लिइएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।